सिलगढी ड्राइभर एसोसिएसनबाट आएको र हामीले सबभन्दा पहिला यो च्यानलको दर्शकहरूलाई हाम्रो सङ्गठनबाट नमस्कार। र हामी विशेष भन्नु के चाहन्छु, आजको जुन चाहिँ जिटिएले यो प्रोग्राम राख्यो, हामीलाई न्यूनतायो, यसको लागि जिटिएलाई पनि धन्यवाद दिन्छु। र हामी विशेष यहाँ भन्नु आएको छु, हाम्रो जुन चाहिँ प्रब्लम छ सिलगढी गाडीको, सिलगढी मात्रै होइन, सिलगढी कुद्ने, सिलगढी टु दार्जिलिङ कुद्ने जति पनि गाडी छ त्यसमा दार्जिलिङको भाइहरू पनि छ, सिलगढीको भाइहरू पनि छ। हामीलाई समस्या परेको छ बसले गर्दा। अब बस त हुन्छ सस्तो भाडा, तपाईँहरूले भन्नुभयो कि बसको भाडा सस्तो हो, तर बसको कुनै पनि डकुमेन्ट्स तपाईँ हेर्नुहोस् ओके छैन। तेल पनि उनीहरूले आफ्नो डिपोमा हाल्छ, यहाँसम्मको उसको पार्ट्स पनि उनीहरूको सरकारी पार्ट्स आउँछ बिना जिएसटीको। तर हामीले सबै कुरा त किनेर लाउनुपर्छ, जिएसटी हालेर किन्नुपर्छ। अगर भोलि दिनमा हामीलाई पनि ट्याक्स फ्री गऱ्यो भने हामी पनि 150 रुपियाँबाट बोक्छु नि, हामीलाई त्यसको लागि आपत्ति छैन। जनतालाई सुविधा दिनुको लागि नै बस हो, हाम्रो गाडी पनि जनताको सुविधाको लागि नै हो। आज काहीँ इक्जाम भयो भने, कोही बिमारी भयो भने पुऱ्याउने काम हाम्रो सानो गाडीले पुऱ्याउँछ। राति अगर 12-1 बजी कोही बिमारी भयो भने बसको ड्राइभरलाई बसलाई बोलाउँदैन, हामीलाई पनि त्यति बेला याद गर्छ। तर हामी पनि जनता, दार्जिलिङको जनतालाई रिक्वेस्ट गर्छु कि तपाईँहरू त्यो पैसाको माया नहेर्नुहोस्। आफ्नो दाजुभाइ जुन चाहिँ पहाडमा बस्ने दाजुभाइ बेकारी हुँदैछ दिन प्रतिदिन। आज बस 10वटा जुन चाहिँ बस कुद्नुपर्ने थियो दार्जिलिङमा, 5-6वटा बस कुद्नुपर्ने हिसाबले त आज 20-25वटा बस कुद्दैछ। यो प्रकारले त ठिक छ, जनता डिमान्ड भन्नुहुँदैछ तपाईँहरूले, जनताको डिमान्ड हो, जनताको डिमान्ड, जनताको थुप्रै डिमान्ड छ पहाडको जनताको। के सरकारले सबै डिमान्ड पुरा गरेको छ? गरेको छैन। खालि बस भन्ने बित्तिकै मान्छेहरू खुसी भइहाल्छ। बहुतवटा कुरा पहाडको मान्छेले पनि याद गर्नुपर्छ है। हाम्रो दाजुभाइलाई जुन प्रकारले
बस सँगसँगै यहाँ त्यो मिटिङमा कुरा भयो नि, सिलगढीबाट आउने झप्का गाडीहरूले पनि धेरै असुविधा पर्छ भनेर।
हेर्नु, झप्का गाडी भन्दाखेरि केही छैन, किनकि जुन चाहिँ दार्जिलिङको साइज छ, दार्जिलिङ यत्रो सानो छ होइन, र जुन चाहिँ हाम्रो ट्याक्सी गाडी छ यो त दिन प्रतिदिन गभर्मेन्टले पर्मिट दिँदैछ। हामीले आफ्नो मर्जीले प्राइभेट गाडी ल्याएको होइन, ट्याक्सी गाडी हाम्रो।
त्यो मिटिङमै तपाईँहरूकै चालकहरूले नै
त्यो हाम्रो चालक होइन, त्यो एउटा सिन्डिकेट हो, त्यो उसको आफ्नो मतभेद हो, त्यो उसको आफ्नो मत हो। हाम्रो जुन चाहिँ मत छ, हामी ट्याक्स तिर्ने गाडी हो, हामी दार्जिलिङ कुद्ने गाडी हो, पर्मिट दार्जिलिङ डिस्ट्रिक्टको हो, हामी दार्जिलिङै आउँछु नि। हामी त गएर गान्तोक कुदाउँदैन, कलकत्ता कुदाउँदैन।
तपाईँहरू आएर फेरि यहाँ साइड सिनहरू पनि गर्छ भन्ने आरोप लाग्यो नि।
अरे एउटै डिस्ट्रिक्ट हो, दार्जिलिङ र सिलगढी त एउटै डिस्ट्रिक्ट हो नि त। अगर सिलगढी अलग्गै डिस्ट्रिक्ट भएको जस्तै कालिम्पोङ हामी गएको भए त्यहाँको डिस्ट्रिक्टले भन्नु सक्छ कालिम्पोङ डिस्ट्रिक्ट सिलगढी गाडी किन आयो त। सिलगढी र दार्जिलिङ भन्दाखेरि एउटै हुन्छ। र तपाईँहरूलाई एउटा कुरा याद छ होला, दार्जिलिङको म्याक्सिमम् मान्छेले सिलगढीमा घर किनेर घर बनाइसकेको छ। र हामी दार्जिलिङ र सिलगढी एउटै छ, हामी नङको र मासु जस्तै छु, एउटै छ हामी।
जुन तपाईँले कुरा गर्नुभयो नि अहिले दार्जिलिङको पब्लिकले पैसाको मुख नहेरोस् भन्ने कुरा, सुन्नुहोस्, बसमा तपाईँको 105 रुपियाँ हो, तपाईँहरूको सानो गाडीमा 250 रुपियाँ।
अवश्य 250 रुपियाँ हाम्रो। यस, त
अनि कसरी तपाईँहरूले उसो भए 250 150 रुपियाँ गोटा लग्यो भने त जान्छ नि, तपाईँले मुख त हेर्नुहुन्छ नि त, 150को रुपियाँको मुख त तपाईँहरूले पनि त हेर्नुहुन्छ।
एकदम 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 तपाईँको बातमै म आउँदैछु। सही कुरा हो। तपाईँले अगर बसको क्यापेसिटी हेर्नुहुन्छ र हाम्रो क्यापेसिटी हेर्नुहोस्, बसमा 20वटा 30वटा सिट छ भने 5-10वटा उभिएको पनि हुन्छ, 10जना उभिएको पनि हुन्छ, त्यो पनि जोड्नुहोस्। हाम्रो 10जनाको क्यापेसिटीमा 10जना मात्रै बोक्छ हामी, 11जना बोक्दैनौँ नि त हामीले। र बसको मैले अघि भने बसको कुनै ट्याक्स छ? कुनै ट्याक्स छैन। पेपर हेर्नुहोस् तपाईँ, बसको सर्च गरेर कुनै ट्याक्स छैन, कुनै इन्सुरेन्स छैन, कुनै फिटनेस छैन बसको। यो पैसा उनीहरूको बाँच्दैछ नि त। हामीलाई पनि गभर्मेन्टले ट्याक्स मुक्त गरिदियोस्, फिटनेस मुक्त गरिदियोस्, हामी 150 बोक्छु। यो मेरो आश्वासन हाम्रो एसोसिएसनको।
जनताले त हेर्नुहोस् है, एउटा सब्जी किन्दा त कहाँ सस्तो छ त्यहीँ किन्छ भनेपछि त गाडी भाडा त ठुलो कुरो हो।
तपाईँहरूको भनाइ थियो नि, तपाईँहरूको सिलगढीकोबाट आउने गाडीहरूलाई पनि यहाँ चाहिँ पार्किङ फेसिलिटी हुनुपर्छ, एउटा स्पेस दिएको हुनुपर्छ भन्ने
हजुर, यस्तो यो पार्किङ गभर्मेन्टले बनाएको पार्किङ, कुनै संस्थाले बनाएको पार्किङ होइन दार्जिलिङमा। त त्यो जब यहाँको गाडीलाई हक छ त्यहाँ पार्किङ राख्ने, हाम्रो पनि त अधिकार छ। हामी पनि त यो डिस्ट्रिक्टको गाडी हो, यही बङ्गाल गभर्मेन्टलाई ट्याक्स तिर्छु, त हामी किन यो पार्किङमा अथराइज पार्किङ गर्नु पाउँदैन? हाम्रो हक छ कि छैन तपाईँ पनि भन्नुहोस् त।
पाउनु भयो। के यसको लागि चाहिँ के छ तपाईँहरूको भनाइ?
हाम्रो भनाइ के, जसरी त्यहाँनिर हेर्छु सिन्डिकेटको पार्किङ छुट्याइदिएको छ त्यहाँ होइन। अब यहाँ राख्दा ओ नगर, यहाँ हाम्रो सिन्डिकेट हो, उसले हाम्रो यो सिन्डिकेट गाडी हो, त्यसमा हामी कहाँ जानु भन्नुहोस्? हामी जाने एउटा जग्गा हुनु पऱ्यो नि त, हामी त ट्याक्स तिर्ने गाडी हो। त हामीले भने हाम्रो पनि गाडीको लागि एउटा पार्किङ जग्गा चाहिँ हुनुपर्छ भनेको हामीले।
तपाईँहरू चालक चालकमा मेलमिलाप छैन।
होइन, चालक चालकको मेलको कुरा होइन, यहाँ अपरेट गर्नेहरूको अपरेटरहरू छ कतिजना, उहाँहरूको यो सिस्टम छ, हाम्रो होइन। हामी चालक चालक दाजुभाइ नै हो।
अब यो सबै कुराहरू हिमालयन ट्रान्सपोर्ट कोअर्डिनेसन कमिटीलाई चाहिँ किन नभन्नु भएको? त आज त उनीहरूको रिप्रेजेन्टेटिभ आएको छ होइन, हिमालयन ट्रान्सपोर्ट कोअर्डिनेसनलाई यो कुरा तपाईँले किन
हजुर, हेर्नुहोस्, हामी हिमालयन ट्रान्सपोर्ट कमिटी एउटा कमिटी छ, हामी उनीहरूको अन्डरमा छु, तर हाम्रो संस्था अलग्गै छ। कतिवटा संस्थाको आफ्नो डिमान्ड पनि हुन्छ, यो हाम्रो आफ्नो डिमान्ड हो संस्थाको।
त्यो त यो दार्जिलिङको प्रब्लम त हिमालयन ट्रान्सपोर्ट कोअर्डिनेसनले गर्ने, तपाईँहरू संस्था उनीहरू जोड्नु भएको छ, छाता सङ्गठन उनीहरूले सल्भ गर्नुपर्ने हो, तपाईँहरूले किन?
हजुर हजुर, हामी उहाँलाई जनाएको छु, उहाँलाई जनाएको छु, हामीले उहाँले आश्वासन पनि दिएको छ। र तपाईँहरू सोध्नुहुँदैछ जनताको हिसाबले, त्यही हामी तपाईँलाई जवाब पनि दिँदैछु।